जय किसान, जय कृषि अभियान। म पूर्वी कोरिया यानि कि इलामको, नेपालको पूर्वी भाग इलाम जिल्लाको इलाम नगरपालिका वार्ड नम्बर 6 मा अवस्थित यो मेरो खेती, अर्ग्यानिक खेती, यो बर्खे खेती हामीले यो टनेल विदाउट टनेलको खेती लगाइरहेका छौँ। यहाँ हामीले सबै अर्ग्यानिक ऊ चाहिँ विषादीहरू पनि अर्ग्यानिक आफूले बनाएर डिकम्पोजर मलबाट हामी गरिरहेका छौँ। अहिले यो सफाइ गरिसके पछाडि अर्थात् गोडमेल पश्चात हामीले यसमा बड्कौला, बाख्राको बड्कौलासँग बनाइएको OWDC भन्ने डिकम्पोजर मल जीवाणु मिश्रित यो के अरे बाख्राको मल लगाएर गरेका छौँ। अब यसको फसल देख्नको लागि चाहिँ फेरि आगामी भिडियोमा फेरि यहाँहरूलाई म देखाउने छु। यो चाहिँ आजसम्मको यो पहिलो फसल अर्थात् पहिलो पटकको डिकम्पोजर लगाइसके पश्चातको अवस्था हो। अब यो दोस्रो पटकको डिकम्पोजर लाउँदाखेरि यसको फसल कस्तो हुन्छ भन्ने कुरा म देखाउँछु। यो पूर्ण रूपले अर्ग्यानिक छ भन्ने कुरा यहाँहरूलाई प्रमाणको रूपमा म त्यो गोलभेडामा किरा लागेको देखाइदिन म ग्राफर मित्रलाई अनुरोध गर्न चाहन्छु। यो हेर्नुहोस्, यो चाहिँ किरा लागेको सानो दागी देख्दै हुनुहुन्छ, जुममा हेर्नु सक्नुहुन्छ। यो किनभने हामीले अर्ग्यानिक चिजमा जहिले पनि किरा नलागेको कमै हुन्छ र पनि यसलाई बिरैलो रूपले यसलाई कम लागोस् भन्नको लागि हामीले यो गोलभेडा खेतीको बिचमा यहाँ सयपत्री फुल हेर्नुहोस्, यो सयपत्री फुल लगाइएको छ। यसको छेउमा साइडहरूमा पनि हामीले यहाँनिर पनि सयपत्री फुल लगाएका छौँ। किनभने यो सयपत्री फुलले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो यो बालीमा लाग्ने किराहरूलाई चाहिँ यो त्यहाँ भयो अनि यहाँ भयो, हामीले करिबन 2 फिट 3 फिटको फरकमा चाहिँ के अरे यो सयपत्री फुल लगाएका छौँ। यसले के गर्न सक्छ भने किरा यो बालीभित्र लाग्ने किरालाई चाहिँ न्यूनीकरण गरेर लैजाने गर्दछ। यो सयपत्री फुलको बास्ना एक प्रकारको किराले त्यो किराले चाहिँ नि मन पराउँदैन। अनि यो चाहिँ एक हिसाबले भन्ने हो भने पूर्ण रूपले सनातनी ब्राह्मणहरूलाई त्यो भनौँ शाकाहारीहरूले मांसाहारी पसलमा गए जस्तै हुन्छ किराहरूको लागि। यो चाहिँ हामीले यो चाहिँ पस्नु नहुने रहेछ भनेर त्यो चाहिँ उहाँहरू त्यो किराहरूले चाहिँ यहाँभित्र प्रवेश कम कम गर्ने गर्दछ। अब यहाँनिर एक दुईवटा बिरुवाहरू पनि म देखाउन चाहन्छु जुन चाहिँ अहिले रोग लागेको छ, यसलाई हामीले ट्रिटमेन्ट गरिरहेका छौँ। यो रोग लागेको हो, यो रोग लागे तापनि आत्तिनु पर्दैन किसानहरूले, यो फेरि पनि पुनर्जीवित बन्दछ। यसलाई फेरि डिकम्पोजर र यसमा गहुँतको मात्रा मिलाएर हामीले फेरि पनि यसलाई उपचार गरेका छौँ। यसमा अब फेरि खरानीसँग बनाइएको यो विषादी प्रयोग गर्नेछौँ। त्यस पछाडि यो पूर्ण रूपले फेरि हराभरा भएर यस्तै अरू साथीहरू जस्तै उसका साथीहरू जस्तै बन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब यो जुन ड्याङहरू पनि देख्नुहुन्छ, बर्खे खेती, गोलभेडाको बर्खे खेती सम्भवतः यो तपाईँहरूले बिरलै देख्नुभएको छ, ढिप उठाइएको छ। अधिकांशले ड्याङ बनाएर रोप्ने गरिएको छ, तर बर्खामा चाहिँ ढिप बनाएर यसरी रोप्दाखेरि चाहिँ यसले चाहिँ अझ राम्रो प्रभावकारी बन्न के अरे खेती हुन राम्रो मद्दत पुग्ने कुरा पनि यहाँहरूमाझ सेयर गर्न चाहेँ। हवस् त, मेरो यो भिडियोलाई तपाईँहरूले हेरिदिनु भयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दोस्रो भिडियोमा म यो आजको डिकम्पोजर लगाए पश्चात त्यसको प्रतिफलले दिने फल कस्तो रहन्छ फेरि पनि यही बारीबाट तपाईँहरूलाई खिचेर फेरि पनि प्रस्तुत गर्नेछु। हवस् त, नमस्कार, धन्यवाद।